हे फकाउँदा नि मानिनौ खुनी, मानिनौ खुनी, तिम्रै रिसमा पट्टामलाई रुनी फेरि र कर्णाली।
हे नि पापी हुन् संसारभरिमा, हुन् संसारभरिमा, नपत्याउ सृष्टि र गरिमा।
ओहो हे बचन लायौ मान्छिया छिया, हे मान्छिया छिया, के सानी के आँट्छु सामिया फेरि र कर्णाली।
हे हुन्नन् तिम्रा दिन्छु म लेखेरै, दिन्छु म लेखेरै, चिनिहाल्छन् थुतुनो देखेरै।
मनै बदले नाहुलको बोली, यति बेला मै चाहिँ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो कहिले रुदी हो, मलाई नै सम्झेर।
हे आँखै अघि देखेसी मानु, देखेसी मानु, हुन्छ सधैँ के भनु के भनु फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, देखेसी मानु, देखेसी मानु, हुन्छ मलाई के भनु के भनु फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे कसको लागि हे इन्द्रेणी आएको, इन्द्रेणी आएको, भन भन मनमा लागेको। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। इन्द्रेणी आएको, इन्द्रेणी आएको, भन भन मनमा लागेको। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे एक्लै एक्लै बसी छौ अहिले सा, बसी छौ अहिले सा, जिस्काएर मन बुझाम कहिले सा फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, बसी छौ अहिले सा, बसी छौ अहिले सा, जिस्काएर मन बुझाम कहिले सा फेरि र कर्णाली। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो हे तिमीले आँटे पिरती जुराउँछ, पिरती जुराउँछ, एक्लोपनले डिप्रेसन पुर्याउँछ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, पिरती जुराउँछ, पिरती जुराउँछ, एक्लोपनले डिप्रेसन पुर्याउँछ। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे त्यही त छ परेली रुझाउँछु, परेली रुझाउँछु, आफै रुन्छु आफै मन बुझाउँछु।
बिचरा।
कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, परेली रुझाउँछु, परेली रुझाउँछु, आफै रुन्छु आफै मन बुझाउँछु। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि।
हे अब एक्लै नठान कान्छु, ए नठान कान्छु, दुःख सुख साट्नलाई चाहन्छु। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, नभन कान्छु, नभन कान्छु, दुःख सुख साट्नलाई चाहन्छु। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे दुःख सुख म आफै काट्या छु, म आफै काट्या छु, जीवन काट्ने पोइ खोज्न आँट्या छु।
हो।
कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, म आफै काट्या छु, म आफै काट्या छु, जीवन काट्ने पोइ खोज्न आँट्या छु। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि।
हे तिमी रुँदा मेरो मन रुन्न र, मेरो मन रुन्न र, बालेलाई पोइ भने नि हुन्न र। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, मेरो मन रुन्न र, मेरो मन रुन्न र, बालेलाई पोइ भने नि हुन्न र। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो फकाइरहन्छु तिम्रो मन खा छैन, तिम्रो मन खा छैन। एउटा भयो दोस्रो बेभा छैन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। तिम्रो मन खा छैन, तिम्रो मन खा छैन। एउटा भयो दोस्रो बेभा छैन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे जहाँ गए नि हे घरबारे हो भन, शिल्पकै हो भन, भाडा कुटी नबनाऊ जोबाना। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। घरबारे हो भन, शिल्पकै हो भन, भाडा कुटी नबनाऊ जोबाना। फेरि कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे दयानी बायामा छौ मेरो, बायामा छौ मेरो, पहिलो माया मनु नै हौ मेरो। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। बायामा छौ मेरो, बायामा छौ मेरो, पहिलो माया मनु नै हौ मेरो। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे नबोला भो आफ्नै झै बनेर, आफ्नै झै बनेर छोड्यो पहिला नराम्री भनेर। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। आफ्नै झै बनेर, आफ्नै झै बनेर छोड्यो पहिला नराम्री भनेर। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे तिम्रो लागि यति त गर्दैन, यति त गर्दैन, आफै भने पराल मन पर्दैन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। यति त गर्दैन, यति त गर्दैन, आफै भने पराल मन पर्दैन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर टी भैनी लगाइन खोटी, लगाइन खोटी, झर्किँदा नि फोन हान्थे 10 चोटि। कर्णाले कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, लगाइन खोटी, लगाइन खोटी, झर्किँदा नि फोन हान्थे 10 चोटि। मेरी र कर्णाले कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे फेरि किन सम्झेर होला, सम्झेर होला, बल्ल तिमीलाई पछुतोला होला। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, सम्झेर होला, सम्झेर होला, बल्ल तिमीलाई पछुतो होला। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे तिमी जस्तै बेगरे गर्न त, बेगरे गर्न त, तर माया मरेन मर्न त। फेरि र कर्णाले कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, बेगरे गर्न त, बेगरे गर्न त, तर माया मरेन मर्न त। फेरि र कर्णाले कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि।
हे अझै तिम्रो त्यो मन खोल्ने छ, त्यो मन खोल्ने छ, मन मायाको मायाले पोल्ने छ। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, त्यो मन खोल्ने छ, त्यो मन खोल्ने छ, मन मायाको मायाले पोल्ने छ। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे याद आउँछ के दिनका दिन मोटी, मेरी मनमाया मोटी, ए याद आउँछ मोटी, सानो भन्दै छोइदेऊ त एकचोटि। कर्णाले कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, याद आउँछ मोटी, याद आउँछ मोटी, सानो भन्दै छोइदेऊ त एकचोटि। मेरी र कर्णाले कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला नि, कहिले कसो मायाको गाली गर बरु जाऊ पिटेर, बरु जाऊ पिटेर, जान्छु आज तिम्रो मन जितेर। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, बरु जाऊ पिटेर, बरु जाऊ पिटेर, जान्छु आज तिम्रो मन जितेर। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे हिँड्थ्यौ सधैँ तरुनी छानी त, तरुनी छानी त, अझै उस्तै रहेछ त्यो बानी त। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, तरुनी छानी त, तरुनी छानी त, अझै उस्तै रहेछ त्यो बानी त। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि।
हे छाड्या छैन मायाको गति, मायाको गति, तिमी पहिला त्यसपछि श्रीमती। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, मायाको गति, मायाको गति, तिमी पहिला त्यसपछि श्रीमती। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे फेरि पनि मैसा आयौ मायाले बेर्नालाई, मायाले बेर्नालाई, तरुनीले छोड्यो कि टेर्नालाई। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, मायाले बेर्नालाई, मायाले बेर्नालाई, तरुनीले छोड्यो कि टेर्नालाई। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि।
हे आए पनि जो बनाइदिन, जो बनाइदिन, कोही सक्दैन मनुको ठाउँ लिन। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, जो बनाइदिन, जो बनाइदिन, कोही सक्दैन मनुको ठाउँ लिन। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे कुन चाहिनेले जाग्यो कि खौलामा, खाल्डोमा भनेको, हे जाग्यो कि खौलामा, गनी साथै थिएन औलामा। कहिले कसो मायाको गाउँतिर मायालु पर्ला नि, जाग्यो कि खौलामा, जाग्यो कि खौलामा, गनी साथै गएन औलामा। फेरि कर्णाली कहिले कसो
हे सँगै थिए हाँस्दा नि रुँदा नि, हाँस्दा नि रुँदा नि, कोही जान्थेन तिमीसँग हुँदा नि। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, हाँस्दा नि रुँदा नि, हाँस्दा नि रुँदा नि, कोही जान्थेन तिमीसँग हुँदा नि। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे त्यसै हो र मनमाया हारेको, मनमाया हारेको, रङ्गे हातै छुफेला पारेको। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। मनमाया हारेको, मनमाया हारेको, रङ्गे हातै छुफेला पारेको। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे जे भए नि भुपु हौ हामी, भुपु हौ हामी, सबको अघि नबनाऊ बदनामी। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, भुपु हौ हामी, भुपु हौ हामी, सबको अघि नबनाऊ बदनामी। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे भन बरु मनमाया भुपु हो, मनमाया भुपु हो, तिम्रा छोरा छोरीको फुपू हो। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। मनमाया भुपू हो, मनमाया भुपू हो, तिम्रा छोरा छोरीको फुपू हो। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे फुपू भन्ने मतलबी छौ तिमी, ए मतलबी छौ तिमी, हुन सक्या बुढी पो हौ तिमी। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, मतलबी छौ तिमी, मतलबी छौ तिमी, हुन सक्या बुढी पो हौ तिमी। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे भेट्दा बोल्छु भुपु हौ झर्किन्न, भुपु हौ झर्किन्न, तामाङनीको मन मर्यो फर्किन्न। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। भुपु हौ झर्किन्न, भुपु हौ झर्किन्न, तामाङनीको मन मर्यो फर्किन्न। हेरेर कर्णाली कहिले कसो मायाको गाउँतिर।
आफ्नै मान्छे दोष मात्रै लाउनेको, दोष मात्रै लाउनेको, तामाङ नि हौ बेउरा छ बाउनीको। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, दोष मात्रै लाउनेको, दोष मात्रै लाउनेको, तामाङ नि हौ बेउरा छ बाउनीको। कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे के के बोल्छौ तिमी त छट्टु हौ, तिमी त छट्टु हौ, सुन र पित्तल नचिन्ने लट्ठु हौ। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, तिमी त छट्टु हौ, तिमी त छट्टु हौ, सुन र पित्तल नचिन्ने लट्ठु हौ। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे दौडी आउँथे धन्नै म मरिन। कहिले खाल्टा परे, कहिले रुखबाट झरे, कहिले भिरबाट पल्टे, धन्नै म मरिन, तिम्रो लागि भन के गरिन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, धन्नै म मरिन, धन्नै म मरिन, तिम्रो लागि भन के गरिन। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे भगवानले बचायो धन्य, छुटायो धन्य, भाग्य रहन्छ वैभवको ज्वाइँ बन्ने। भेरी र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, छुटायो धन्य, छुटायो धन्य, भाग्य रहन्छ वैभवको ज्वाइँ बन्ने। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे फकाउँदा नि मानिनौ खुनी, मानिनौ खुनी, तिम्रै रिसमा पट्टामलाई रुनी। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, मानिनौ खुनी, मानिनौ खुनी, तिम्रै रिसमा पट्टामलाई रुनी। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर वचन लायौ मान्छिया छिया, हे मान्छिया छिया, के सानी के आँट्छु सामिया फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि। मान्छिया छिया, मान्छिया छिया, के सानी के आँट्छु सामिया फेरि र कर्णाली, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे हुन्नन् तिम्रा दिन्छु म लेखेरै, दिन्छु म लेखेरै, चिनिहाल्छन् थुतुनो देखेरै। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, दिन्छु म लेखेरै, दिन्छु म लेखेरै, चिनिहाल्छन् थुतुनो देखेरै। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे तिमलाई के थाहा पछाडि लागि छन्, पछाडि लागि छन्, सामियाले फोन नम्बर मागी छन्। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, पछाडि लागि छन्, पछाडि लागि छन्, सामियाले फोन नम्बर मागी छन्। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे नम्बर माग्या हुन् कि बहिनी झै बनेर, बहिनी झै बनेर, गुन्डाको रोल खेलौँला भनेर।
हे बरु कसम खाइदिन्छु गीतामा, खाइदिन्छु गीतामा, श्रीमानको रोल पाउँदैछु सीतामा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, खाइदिन्छु गीतामा, खाइदिन्छु गीतामा, श्रीमानको रोल पाउँदैछु सीतामा। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे फकाउ फकाउ सीताले मान्छिन् कि, सीताले मान्छिन् कि, भाँडा माझ्न भान्सामा लान्छिन् कि। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, सीताले मान्छिन् कि, सीताले मान्छिन् कि, भाँडा माझ्न भान्सामा लान्छिन् कि। फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला नि।
हे जसरी नि उनको मन छुनी हो, उनको मन छुनी हो, माया त हो गुनियो धुनी हो। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, उनको मन छुनी हो, उनको मन छुनी हो, परी आए गुनियो धुनी हो। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे जान्ने हैन मायाले हँसाउन, मायाले हँसाउन, सिपालु छौ तरुनी फसाउन। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, मायाले हँसाउन, मायाले हँसाउन, सिपालु छौ तरुनी फसाउन। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
हे के के गर्छु आफैलाई थाहा छैन, आफैलाई थाहा छैन, तिम्रो अघि नदेखाइ भा छैन। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, आफैलाई थाहा छैन, आफैलाई थाहा छैन, तिम्रो अघि नदेखाइ भा छैन। मेरी कर्णाली कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि, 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 कहिले कसो मायाको गाउँतिर आउनु पर्ला नि।
जोरदार ताली दिउँ। निकै मिठो गीत शान्तिश्री परियारसँग शक्तिचन्दले गाएको शक्तिचन्दकै भाका, उहाँलाई जोरदार ताली। र आज बालचन्द्र बराल र मनमाया वाइबाका बिचमा निकै कडा दोहोरी भयो र टेलिसिरियल सीताका टिम नै यसरी नाच्नुभयो कि ओहो आज साँच्चै उधम मच्चियो। सबैजनालाई हार्दिक हार्दिक सम्मान छ। आजको दोहोरी हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युबमा हेर्नु भएको छ। जसले नाच्नुभयो करेन्ट चाउचाउ खाए जस्तो जोसले नाच्नुभयो, यहाँहरूलाई धन्यवाद छ। जति पनि आउनु भएको छ आज सबै इनर्जेटिक डान्सर। यहाँ सरहरू यहाँ आमै कस्तो कडा, म त छक्कै परेँ। बालचन्द्र बाबु कस्तो लाग्यो तपाईँलाई? धेरै राम्रो हिमालय टिभीमा त आज उधुमै मच्चियो। दामोदर अधिकारी सर समेत माधव पौडेल सर समेत नाच्न खोज्नुभयो, हेर्नु त।
धन्यवाद छ धेरै धेरै। यति बेला इन्द्रेणी कार्यक्रम हेरेर बस्नुहुने देश विदेश जति पनि दर्शक हुनुहुन्छ सबैलाई नमस्कार छ। र बालचन्द्र र मनमाया भइसकेपछि आगो त अलिअलि त बाल्नै पर्यो। मनमाया सोल्टिनालाई जहिले नै फकाउँदा फकाउँदा म थाकिसकेको छु। यसो कहिलेकाहीँ कुमार भनिदिए नि हुन्थ्यो नि भन्दाखेरि यथार्थमा लगेर झ्याप्पै बिचा छोराछोरी र बुढी भएको भनिदिइहाल्नुहुन्छ। फकाउँदा फकाउँदै अन्त्यसम्म म थाक्छु, तर हरेस खान्न फेरि म। आज त्यसैमाथि पनि अब सुरुवातबाट हामी कार्यक्रम हेरिरहेका छौँ नेपाली टेलिसिरियल सीता। म एकदम नियमित दर्शक पनि हो। मलाई सबै भागहरूको थाहा छ र सबै आर्टिस्टहरूलाई चिन्छु। एकदेखि अहिले अब ओसी 81 पुगिसक्यो होला सायद, आउँदैछ, मङ्गलबार आउँछ जहिले पनि 8 बजे युट्युबमा। मैले सधैँभरि हेरिरहेको कार्यक्रम हो, त्यो सबैलाई चिन्छु, सबैजनाको फ्यान पनि हो। सबैसँग भेट्न पाइयो र उहाँहरूको आज प्रत्यक्ष रूपमा कार्यक्रम हेर्न पाइयो, उहाँहरूको अगाडि दोहोरी गाउने अवसर मिल्यो। धेरै धेरै धन्यवाद छ हाम्रो कृष्ण कणेल, हाम्रो प्रतिमा दिदी, कृष्ण कणेल भिनाजु, मनमाया वाइबा सोल्टिना, इन्द्रेणी टिम सबैलाई मनैदेखि आभार र सीता सिरियलका सम्पूर्ण टिमलाई नाचेर उधम मचाइदिनु भयो, यहाँलाई पनि धन्यवाद छ। हजुरहरूको च्यानलबाट यो गीत कम्युनिटी सेयर गरिदिनु होला है प्लिज।
आज तपाईँहरू दुईजनालाई देख्दा यहाँ कृष्णा र भूमिकाले भुतुक्क आहन्, यस्ता केटा हामीलाई पाउन पा भनेर। भनेपछि सीता सिरियलकी बहिनीहरूले फेरि यता देख्दाखेरि युवराजजीहरूलाई एकदम निकै राम्रो नाच्नुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मनमाया बहिनी, आज तपाईँहरूको केही होला जस्तो लागेको थियो, त्यही पनि भएन।
भएन, यो हुँदै हुँदैन, हुने कुरै होइन। धेरै पछि बालचन्द्र सोल्टीसँग गीत गाएँ आज, रमाइलो भयो। जे होस्, त्यसैमाथि यहाँ पाल्नुहुने सबैजनालाई नमस्कार छ। अनि मलाई एकदम मनपर्ने, म नियमित दर्शक हजुरहरूको, सीता मलाई एकदम मनपर्ने टेली सिरियल सीताको टिम, मैले सीता बहिनी, सृष्टि बहिनी, गरिमा बहिनी, यहाँहरू जस्तै उहाँहरू जति रुन्नुहुन्छ सिरियलमा त्यति रुन्छु म पनि, एकदम मनपर्छ मलाई।
ए
अनि हाम्रो घिसिङजी अनि घनश्याम बा एकदम रमाइलो गरिदिनु भयो हजुरहरूले, एकदम खुसी लाग्यो। यहाँहरू सबैजना नाचेर साथ दिनुभयो। अनि मैले सानै बच्चै छँदैदेखि टिभीमा फिल्ममा हेरेको दिदी आदरणीय वरिष्ठ सविता दिज्यू आज प्रत्यक्ष सँगै बसेर उहाँकै अगाडि बसेर गीत गाएँ। यहाँप्रति आभारी छु। यहाँको सिङ्गो सीता टिमलाई धेरै धेरै धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो दोहोरी कस्तो लाग्यो यहाँहरू सबैजनाले जस्ताको तस्तै कमेन्ट गरिदिनु होला, इन्द्रेणीलाई माया गरिदिनु होला। धन्यवाद।
अब यस्तो गन्थन मन्थन गर्नु पर्यो, धेरै पछि भेटेको छु यता हाम्रो नाति नतिनाको टिम। आज फेरि आफूले पनि यति धेरै नाति नतिना चिनाइदिनु भयो, ठुल्ठुला बनाएर ल्याउनु भएछ।
हजुर हजुर।
यत्रो कुरा त भन्नुभएको थिएन यति धेरै नाति नतिना छन् भनेर।
अनि रमाइलो लागेछ नि।
कस्तो ला आज?
कहाँ नातिनीले मलाई छोडेर आएर, म त बुढो पनि छोडेर आएर खोज्दा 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 इन्द्रेणीमा बल्ल आइपुग्या हो नि।
ओहो सम्धिनी, एकैछिनलाई बुढो छोडेर किन पिर मान्नु? मेरो बुढो त फेरि माथि गएको 72 सालबाट माथिको माथि हुनुहुन्छ, अहिलेसम्म एक्लै छु। तपाईँ त एकै दिन छुट्या पनि सानो मन गर्नुहुन्छ।
होइन होइन, छुटेर पिर पर्या होइन क्या, इन्द्रेणीमा आउन मन लागेको थियो, एक्लै छोड लिएर पहिल्यै आउनु भएछ बुढो चाहिँ, अनि त्यही पिर लाग्यो हो। बुढो त किन बुढेसकालमा बुढोको पिर हुन्थ्यो र, उनी उनी नै छन् भाइ भाइ छ नि।
ए यस्तो हुन सक्छ, पहिला आउनुको कारण यसो मसँग आँखा मार्न पनि आउनु भए हुनुहुन्थ्यो, त्यो भएर होला।
होला होला सायद बुढी हेर्दा हेर्दा अगाएर यता इन्द्रेणीमा कोही तरुनी सरुनी छन् कि भनेर यसो आँखाको झिमिक्क मार्नलाई आएका होला नि, बुढा कम्ता बाटा त।
हो नि, मार्न लाएका होइन, मार्नु भएको थियो, मैले फेरि मेसै पाइनँ। मैले पनि आँखा मारिदिए भए त आज यता छुटेर यता हुन्थ्यो, त्यति जोगाइदिएँ सम्धिनी आज।
हुन्थ्यो हुन्थ्यो, हुन्थ्यो हुन्थ्यो, के छ र दुईजना मिली खान हुन्थ्यो नि।
यस्तै छ सम्धिनी, मनका पिर इन्द्रेणीमै पोख्न पाइन्छ, फेरि ल्याउनु होला। अब आउँदा फेरि एकछिन हजुर एकै दिनलाई सम्धिज्यूलाई एक्लै पठाइदिए भए हुन्थ्यो।
भइहाल्छ नि, अब त थाहा भयो, म एक्लै पठाइदिन्छु नि। म त सजिली छु, जे भने नि मान्छु, हुन्न त भन्दै भन्दिनँ केही कुरामा, जेमा पनि हुन्छ हुन्छ भन्छु। घर आएपछि त्यसपछि ढन्यासो सोझ्याउँछु।
यस्तो बुझकारी पायो भने मेरो पनि अब पुनर्जन्मन जस्तै जिन्दगी फल्ने भयो फुल्ने भयो। नातिनी अहिलेसम्म दुःख पाइथ्यो, अब त जीवन साथी पाउने कुरा भयो भने अब त्यतै जिम्मा लगाइदिए हुन्छ मलाई।
जोरदार ताली दिउँ सविता दिदी, किसा बहिनी, धेरै धेरै धन्यवाद। बहिनी कस्तो लाग्यो तपाईँलाई?
टेलिभिजनमा हेर्दाखेरिको रमाइलो अर्कै थियो, मजा आउँथ्यो त्यहाँ पनि हेर्दाखेरि। आज यहाँ प्रत्यक्ष आएर हजुरहरूसँगै गाउँदै नाच्दै एकदमै रमाइलो भयो, एकदमै। हामी त
त्यहाँ रमाइलो कि यहाँ रमाइलो?
त्यहाँ त सधैँ रमाइलो नै थियो, यहाँ चाहिँ अति नै रमाइलो भयो। प्रत्यक्ष भएर पनि होला, आफै यहाँ सामेल हुन पनि पाइयो नि त, अझ बढी रमाइलो आयो। तर टेलिभिजनमा पनि कम रमाइलो हुँदैन है, बवालै रमाइलो हुन्छ।
यतापट्टि सिस्टरलाई,
एकदमै रमाइलो लाग्यो। अब सबैजना हामी त एकदम मजाले नाच्यौँ, दाईहरू छुटाउनु भयो उहाँहरूले अझ यो सुनौलो मौका।
तपाईँ त दोहोरी नि गाउने होइन,
अलिअलि एकदमै रमाइलो लाग्यो इन्द्रेणीमा आएर आफ्नो थोरै प्रस्तुति नै दिन पाइयो र सीता टिम सबैजना आउँदा एकदमै खुसी लाग्यो। मेरो घरमा पनि हजुरआमा नियमित यसको दर्शक हो। हजुरआमालाई लिएर म एक वर्ष अगाडि पनि यहाँ आएको थिएँ अनि मलाई एकदमै खुसी लाग्छ। हजुरआमाको त त्यो एकचोटि प्रोग्राम सकेर पनि फेरि युट्युबमा गएर हेरिसिन्छ, एकदमै राम्रो लाग्छ उहाँलाई।
कस्तो लाग्यो आज हजुरलाई?
बडा आनन्द आयो, दुःख पीडा जम्मै बिर्सियो, खुसी लाग्यो। सधैँ आएर बसौँ बसौँ जस्तो पनि लाग्यो, तर अब घरमा बिरामी भएको हुनाले सधैँ त आउन नपाउला। यसो फुर्सद भयो बेला आएर हेर्ने गर्छु।
हेमन्त बाबु कस्तो लाग्यो दोहोरी?
हजुर, मलाई एकदमै रमाइलो राम्रो लाग्यो।
हो, अब कुन गीत सुनाउन मन लाग्यो तपाईँलाई?
हजुर, मलाई अल्झेछ क्यारे पछ्यौरी तिम्रो।
लगाउनुहोस्।
सल्लाह झै आमा सोसाइरहिन्, सल्लाह झै आमा सोसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथे। तिजमा पनि बिर्सिछन् क्यारे गरिबी माइती। सल्लाह झै आमा सोसाइरहिन्, सल्लाह झै आमा सोसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा। धन्यवाद।
यो नारायण गोपालको अल्झेछ क्यारे पछ्यौरी, निकै मिठो गीत गाउनु, उहाँलाई जोरदार ताली दिउँ। अब कुन गीत गाउने बाबु?
धड्कन एउटै दुईटा हो मुटु।
ल उता।
धड्कन एउटै दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर। दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर। म त मन दुखाउन, तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर। दुईटा हो मुटु, मनले भन्छ कहिले नि नछुटु, बरु दिन बिताउला साथी बनेर। म त मन दुखाउन, तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर। म त मन दुखाउन, तिमीले नि मन नदुखाऊ, हामी एक अर्काको भएनौँ भनेर। व्यर्थै किन जलाउँछौ दिल, आँखामा तिलपिरा बारू दिन बिताउला साथी मानेर। म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एक अर्काको भएनौँ भनेर। म त मन दुखाउन तिमीले नि मन नदुखाउ, हामी एक अर्काको भएनौँ भनेर। धन्यवाद।
जोरदार ताली दिउँ नयाँ पुस्तालाई है। बाबु लगाऊ त अलिकति असारे महिनामा
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै हरर। नौ डाँडा पारी छ कम्पनी सहरा, बिछोडको बेलैमा, बिछोडको बेलैमा। मनै बराले नाहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। मनै बराले नाहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो कहिले रुदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। छङछाङै बग्ने खारे खोला, अब त छोरो कुद्ने भोला। छङछाङै बग्ने खारे खोला, अब त छोरो कुद्ने भोला। दिनभरि खेल्दो हो के नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खै बाबा भनेर, खै बाबा भनेर, खै बाबा भनेर। धन्यवाद।
जोरदार ताली। हेमन्त, कस्तो लागिरहेको छ आज?
मलाई धेरै राम्रो लागिरहेछ।
इन्द्रेणीमा आएर गाएपछि के भन्नुभयो अरूले?
घरतिर सबैले चिन्नुभयो अनि तिमीले राम्रो इन्द्रेणीमा गइरहेछौ भन्नुभयो सबैले।
हो, अब यहीँ बसेर पढ्न मन लाग्यो है।
हजुर हजुर।
जोरदार ताली दिउँ। इन्द्रेणीमा आएपछि समाजसेवी दिदी, मलाई अत्यन्तै माया गर्ने सबी थापा दिदीले, कृष्ण भाइ इन्द्रेणीको उसमा म पढाइदिन्छु, जसरी पनि त्यो बाबुको कला, जसरी रविनाहरू पढिरहन् त्यस्तै त्यो बाबुले पनि यहाँ पढ्नु पर्यो भन्नुभयो। र बाबुलाई म भोलि नै स्कुल छनौट गरेर एउटा स्कुलमा बोर्डस गराएर राम्रो पढाइ पनि, राम्रो खालको शिक्षा दीक्षा पनि र सङ्गीत पनि होस्, हामी शुभकामना दिन्छौँ। आज यहाँ पढाइदिन्छु भन्दा कस्तो लाग्यो तपाईँलाई?
मलाई धेरै खुसी लाग्यो। मलाई पहिल्यैदेखि रहर थियो, यहाँ पढ्ने इच्छा थियो। आज धेरै खुसी लागेको छ।
अनि पढाइमा तपाईँ के हुनुहुन्छ?
पढाइमा म फर्स्ट सेकेन्ड हुन्थेँ,
हो, अहिले कतिमा जानुभयो?
अहिले सिक्समा। अब।
पढाइमा 6, यहीँ पढ्ने फिक्स। अब तपाईँ फर्स्ट नहुने हुने तपाईँकै रिक्स है। जोरदार ताली दिउँ। धेरै धेरै धन्यवाद। कस्तो लाग्यो त्यो बाबुको कला?
अद्भुत, एकदमै सरस्वतीको वरदान छ बाबुको गलामा, तरास्नुपर्छ।
एकदमै राम्रो गाउनु हो भाइले। मलाई पनि यत्तिको स्वर दिए पनि हुँदैन भगवान्ले, तर दिँदै दिँदैन किन हो थाहै छैन। होइन, गीत गाउनु त मलाई पनि एकदम रहर छ होइन, मन छ, तर गीत गाउनै आउँदैन।
तपाईँलाई फेरि त दिए नि त, दिने जति अनुहार त्यति राम्रो।
अब खोइ भगवान्लाई धेरै धेरै धन्यवाद र मेरो आमा बुबालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कस्तो लाग्यो?
मलाई एकदम रमाइलो गजब लाग्यो।
बाबु नाम के हो?
नवीन सुनार,
नवीन सुनार हो। घर कहाँ हो?
अर्बेनी गुल्मी।
एउटा गीत गाउनुहोस् त, कस्तो छ?
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो शैली। ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र। ए शैली मसँगै जान्छौ र मैले छोको खान्छौ र। धन्यवाद।
अर्को कुन गीत गाउनुहुन्छ?
अमेरिका आए म त तल्लो बाटो हुँदै, गाउँ सम्झेर देश सम्झेर घर सम्झेर रुँदै, कहिले हिँड्ने डुले बाटो कहिले हिँड्ने जङ्गल, आमा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। ए बाबा तिम्रो आशीर्वादले छुनी कुशल मङ्गल। सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश। सोचे झैँ रहेनछ परदेश, चाहे झैँ रहेनछ परदेश। धन्यवाद।
अब कुन गीत गाउनुहुन्छ? तपाईँलाई मन लागेको गाउनुहोस् ल।
मेरो माया निसल थियो चोखो थियो, निसल थियो चोखो थियो, जुनी काट्छु भन्नेले धोका देऊ करी मैले रूप फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाई, मन भुल्छ कि मेरो। निसल थियो चोखो थियो, निसल थियो चोखो थियो, जुनी काट्छु भन्नेले धोका देऊ करी मैले रूप फेर्यो। एउटा गीत गाइदेऊ न गाइने दाई, मन भुल्छ कि मेरो। धन्यवाद।
अब कुन गाउने ल? तपाईँलाई अहिलेसम्मकै मनपर्ने कुन हो?
गयौ तिमी सर्वस्व लिएर, सर्वस्व लिएर, फुलको फुलको जवाब पत्थरले दिएर, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानुलाई, मेरो माया किन मारेको? सर्वस्व लिएर, सर्वस्व लिएर, फुलको फुलको जवाब पत्थरले दिएर, म त बागलुङ बिना मारेको, म त बागलुङ बिना मारेको। एउटै कुरा सोध्नु छ सानुलाई, मेरो माया किन मारेको? धन्यवाद।
बाबु कस्तो लाग्यो इन्द्रेणी?
राम्रो लाग्यो, रमाइलो लाग्यो।
कतिको हेर्नुहुन्थ्यो?
धेरै।
धेरै? इन्द्रेणीमै आउने मन थियो तपाईँको?
थियो।
आठमा पनि राम्रो पढाइ छ?
छ।
घर को को हुनुहुन्छ?
मम्मी बाबा।
अनि के गर्नुहुन्छ बाबा मम्मीले?
बाबा विदेश, मम्मी घरै।
विदेश कहाँ?
साउदी।
साउदीको बाबालाई के भन्ने मन छ?
मेरो बाबाको मलाई कलाकार बनाउने ठुलो धोको थियो, आज पुरो भयो।
नमस्कार, तपाईँ नाम के हो?
छविलाल सुनार।
बाबुको भिनाजु।
हजुर।
गीत गाउनुहुन्छ क्या तपाईँ?
नाइ, म नाच्छु, गीत आउँदैन।
तपाईँ नाच्ने हो?
हजुर, मैले जेएमडी बुटवल ग्रुपमा म फर्स्ट भएको थिएँ नाचेर।
ए अँ,
300 जना प्रतियोगी थिए, सबैमा म फर्स्ट भएको हो।
अरू के भन्ने मन छ त इन्द्रेणीमा?
एकदम खुसी लाग्यो मलाई पनि, भाइलाई ल्याइदिए, भाइको भविष्य बनोस् भन्न चाहन्छु। एकदम इच्छा थियो पहिल्यैदेखि, उनको गला मलाई मन परेको थियो, यिनलाई मैले लैजानै पाएँ, मसँग सँगै मलाई भनिदिएको भए हुन्थ्यो भन्ने मेरो चाहना थियो। आफ्नो मम्मी बाबाले मलाई टोकेर पठाइदिनु भएछ यहाँ। एकदम खुसी छु, बाबुको भविष्य राम्रो होस्, कलाकारिता क्षेत्रमा उज्जवल होस्, राम्रो होस् भन्न चाहन्छु।
कहाँ बस्नु भएको छ?
बिजी महल माथिपट्टि।
तपाईँ बिहान आउँदा बित्तिकै आज मलाई जसरी गाउन दिनु भन्नुभएको थियो होइन?
हजुर, दिँदो रहेछ, एकदम खुसी लाग्यो।
दिँदो रहेछ कि नै इन्द्रेणीले?
सबैलाई साथ दिनुभएको छ, अझैसम्म राम्रो गर्नु भएको छ, हेरिरहन्छौँ युट्युबमा, एकदम मनपर्छ इन्द्रेणी।
तपाईँ नाम के हो?
मेरो नाम विष्णु प्रसाद कँडेल, बागलुङ तङ्ग्राम।
घर कहाँ हो? अनि के भन्ने मन छ ल भन्नुहोस्।
मलाई इन्द्रेणीमा आउने साह्रै धोको थियो, युट्युबमा मैले हेरिरहेको थिएँ सधैँभरि।
अब के भन्ने मन छ त आज कस्तो लाग्यो?
के भन्ने भन्दाखेरि स्वर्गीय प्रेम प्रसाद कँडेलको आज पर्न गएको वर्ष दिन तथा पुण्यतिथिको अवसरमा सम्पूर्ण पितृहरू हजुरबा मणिकण्ठ कँडेल, हजुरआमा गौमती कँडेल, साथै भाइ बलराम कँडेलको सम्झनामा म छोरो विष्णु प्रसाद कँडेल तथा श्रीमती कोपिला कँडेल दिन दुखीको लागि सानो सहयोग रु 10,000 आज इन्द्रेणी कार्ड मार्फत हस्तान्तरण गर्न चाहन्छु।
दिनदुखीलाई रु 10,000। तपाईँको नाम के हो?
मेरो नाम पूर्णमाया खड्का, घर सिन्धुपाल्चोक।
घर कहाँ आमा? सिन्धुपाल्चोक जिल्ला। चक्रबहादुर खड्का र एम कुमारी खड्काले दिलबहादुर, पूर्णमाया, गणेश, गीता कुमार, राधिका, ग्रीष्मा, निस्मा, निसम, दीप, दिया नातिन सबैलाई राम्रो होस् भन्दै
तपाईँलाई अरू दुखी
1000 कृष्ण कणेललाई, अरू 2210 दिनदुखीलाई। रेशमा केसी प्युठान कस्तो लाग्यो आज?
राम्रो लाग्यो, उहाँ पनि हेरिरखिन्थ्यो, हेर्नको लागि आयो।
यो कसलाई दिने आमा?
दुखी पीडितलाई दिनु होला 1000, 1000 तपाईँले खानु होला।
2000मा 1000 कृष्ण कणेल, 1000 दुखी पीडित। राधिका गिरी, हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो। सासूका नाममा, पितृको नाममा र छोराछोरीका।
दुखी गरिबलाई दिने 2000। हजुरको नाम के?
मेरो नाम लोकबहादुर थापा, दाङ।
घर कहाँ नि? आज कस्तो लाग्यो बुवा?
बहुत राम्रो लाग्यो, म इन्द्रेणीको फ्यान नै हुँ।
अनि केही भन्ने मन छ?
मैले चाहिँ पितृको नाममा 5000 रुपियाँ ल्याएको छु होइन, अनि 1000 गौशाला गाईलाई र 1000 इन्द्रेणीलाई।
5000 छ पितृका नाममा, 1000 गौशालाका गाईलाई, 1000 इन्द्रेणीलाई, 3000 दुखी गरिबलाई। हजुरको नाम के हो?
नारायण प्रसाद खतिवडा, झापाबाट।
कहाँबाट आउनुभयो? कस्तो लाग्यो आज?
रमाइलो लाग्यो नि, प्रत्यक्ष हेरिरहन्छु उहाँ, प्रत्यक्ष हेरेर आउँदाखेरि एकदम खुसी लागिहाल्छ नि।
नारायण प्रसाद खतिवडा, चन्द्रकला खतिवडा, कन्काई नगरपालिका हो। उहाँले छोराहरू लाल प्रसाद, तारा र बुहारी तारा खतिवडा, होमबा प्रसाद र पार्वती खतिवडा, लोकनाथ र दुर्गा खतिवडा, सूर्य र एलिना खतिवडा, छोरी ज्वाइँ सीता, सुरेन दाल, नाति नातिनाहरू सिर्जना, नवीन, विजय, त्यसै गरी विकेश, नेतिसा, सोहन, स्वस्तिका, सुशान्त, पनातिनी सुदिका निरौला एवं समस्त खतिवडा परिवारको तर्फबाट 10,560। कृष्ण कणेललाई 2000, गौशालालाई 1000, अरू सबै दुखी गरिबलाई पितृ उद्धारको लागि।
सानो एउटा श्लोक भन्छु ल। माछो कुर्म बँदेल बाघ पनि दए कहिले मगन्ते हुँदै, कोर्दी जङ्गली चोर झैँ कहीँ त योगी खुनी झैँ हुँदै, नाना रूप लिँदै कलङ्क सहँदा भोबार हरदम छँदा, हाम्रै यही मनभित्र नै बसिरहन् श्री शेषशाही सदा।
आहा, धन्यवाद। बा नाम के हो?
टेकबहादुर अधिकारी, उदयपुर गाईघाट।
घर कहाँ नि? नाम टेकबहादुर अधिकारी, घर उदयपुर बेलटार। बुढाबा सुरवीर अधिकारी, हजुरबा तमरबहादुर अधिकारी, बाबा शेरबहादुर अधिकारी, आमा पवित्र माया अधिकारी, श्रीमती लक्ष्माया अधिकारी। सबैको सम्झनामा दुखी पीडितलाई 2000। जोरदार ताली। हजुरको शुभ नाम?
गुणकुमारी फयाल,
कहाँबाट आउनु भएको?
तिन पाटन।
सिन्धुली तिन पाटन घर हो। दुबईमा पनि छोराबुहारीलाई सम्झेर आउनु भएको। कस्तो लाग्यो त इन्द्राणी?
छोरालाई सम्झना राखेको छ, राखिदियोस्।
खेमहरी फुयाल र तारा फुयाललाई धेरै धन्यवाद। 3055 रुपियाँ पठाउनु भएको छ।
दुखी गरिबलाई 2000, अरू बुवाको हजुरलाई
1055 कृष्ण कणेल, 2000 दुखी गरिब। क्षमकला छेत्री, घर कहाँ दिदी?
गोलिमी हो।
को को आउनु भएको छ?
हामी यहाँबाट ज्वाइँ छोरी।
अनि कस्तो लाग्यो आज?
राम्रो लाग्यो।
क्षमकला छेत्री, घर गुल्मी, उहाँले 3000 दुखी गरिबलाई। तपाईँ नाम के हो?
पूर्णप्रसाद उस्ती, गोर्खा।
घर कहाँ हो? कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो। मेरो बुवा मम्मीले चाहिँ यो कार्यक्रम हेरिरहनुहुन्थ्यो, स्वर्गीय बुवा मम्मी हुनुहुन्थ्यो।
पूर्णप्रसाद ओस्ती, बुवा आमाको नाममा रु 1005 दुखी गरिबलाई। हजुरको नाम के हो आमा?
मेरो पूर्णमाया राणा मगर,
पूर्णमाया राणा मगर। कहाँबाट आइस्या?
रजबास काभ्रे पालाञ्चोक।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो, टिभीमा हेर्थ्यो, राम्रो लाग्यो। 1000 तपाईँलाई अनि मेरो बुबा मम्मीलाई, सासू ससुरा अनि
1000 कृष्ण कणेललाई, पितृको नाममा 9005 दुखी गरिबलाई। राधिका मगर,
म रजबास घर अनि मगलटार गाविस कि
कस्तो लाग्यो आज?
रमाइलो सधैँ हेरेर बसेर अहिले हस्पिटल जचाउन घुँडा दुख्छ अनि जचाउन आउँदाखेरि यहाँ नि आएको हेर्नुलाई।
1540 दुखी गरिबलाई। परारै 20,000 पनि लिएर आउनु भएको थियो, धेरै धन्यवाद। अनि हजुरको नाम के हो?
मेरो खडानन्द तमला, ललितपुर भैँसपाटी।
घर कहाँ बुवा? आज कस्तो लाग्यो?
आज एकदम रमाइलो।
को को आउनु भएको छ?
सबै मेरै छ, बुढी, नाति नातिनी, बुहारी।
आमा कस्तो लाग्यो?
राम्रो लाग्यो। अलिकति कथा भन्न मन लागेको थियो।
ल भन्नु।
हे नाथ पञ्चमुखी तिमी, पशुपति हे गुह्यकाली तिमी, फुलचोकी लौडी असल गणपति श्रीकाल भैरव तिमी, साखुकी जोगिनी भीमेश्वर तिमी, बागेश्वरी शिवपुरी मुची क्षेत्र प्रभु गवाधरम पाटनकी देवी जननी श्री कौशिका नर्मदा आदि चे शनिश्चर र शुक्र चन्द्रमा मङ्गल राहु पनि पत्तालमा भासुकी र गौरीचन्द्र पृथ्वी राजा कमा धरजिती रामेश्वर पनि रामकाज द्वारिका काशी आयो अयोध्यापुरी वृन्दावन मथुरा र गोकुल सबै वैकुण्ठ भागीरथी र राम लक्ष्मण सूर्य बिना नासिका चन्नी छन् बनेपा सहारा नजिकमा कामा तिमाल मालिका बजगाउँमा छले जुरे घेर भैरव प्रभु कङ्खेश्वरी जालपा नरदेवी कमला जगत जननीको धन्नी धनेश्वरी धूपदीप चन्दन अक्षता सहित सबै फुलुन्छ शिरमा भरी श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवम। के गर्दछौ नारायण थुन्नी कसका भाइ, हेर्दा हेर्दै पौडी लाने ज्यामा दूत आई विष्णुको वैकुण्ठमा यो तिथि लेखिन्छ, नीतिभरि भवा गरी स्वर्ग जाइन्छ। दुखी र दलिद्री गरिब किन भएको, धर्म कर्म न्यास ध्यान हिजै सकिएको। गोकुलवासी कृष्णजी गोकुलवासी कृष्णजी रात दिन तिम्रो ध्यान, यो मध्ये कलीमा जन्म देऊ केन। भोकाउनेलाई खाना दिने, तिर्खाउनेलाई पानी, परदेशीलाई बासा दिने, सदा ज्ञान जानी। तामाको च्यादरू धर्मको ठाटी, धर्म कर्म दान गर्नु मनैले आटी। धन्यवाद, मैले यति सकेँ।
आमामामा, यो कहिले बनाउनु भएको?
यसो कहिलेकाहीँ फुर्सद बेला।
ए लेख्नुहुन्छ आफै?
अलिअलि यो पितृलाई 1000 हजुरलाई, 4000 पितृलाई।
आमा हजुरको नाम के हो?
मेरो देवकला पौडेल हो,
देवकला पौडेल। घर कहाँ नि?
दाङ। मैले त हेरिरहन्छु यो कार्यक्रम, नसुतन्जेनी मैले 12 बजीसम्म हेरिरहन्छु, नछुटाएर हामी बुढाबुढीले हेरिरहन्छौँ।
हो र?
मैले मेरो छोरो जस्तै मान्छु, मेरो 3 भाइ छोरा छन्, 4 भाइ छोरो भयो, मेरो छोरो जस्तै हो।
उता। हजुर, हेर्नुहोस् त कति माया गर्नुहुन्छ आमाहरूले दाङदेखि आउनु
मलाई आउने मन लाग्थ्यो, अहिले 5-6 वर्ष भयो आउने ल्याइदिने मान्छे नभएर मलाई फेरि एकदम गाडीमा गाह्रो हुन्छ।
हो। को को ल्याइदिए त?
मेरो छोरोले ल्याएर छोडेर गयो, सानो छोरोले, नाति आछ,
कस्तो लाग्यो आज दिनभरि हेर्दा?
एकदम राम्रो लाग्यो।
गाउँबाट हेर्दा रमाइलो कि यहाँ आउँदा रमाइलो?
यहाँ रमाइलो। हजार तपाईँलाई नानीले खुट्टाले लेख्छ नि, खाने खुट्टाले, लेख्ने खुट्टाले।
कृष्ण कणेललाई 1000, 2000 त भट्ट नाइनलाई, नीलमणि भण्डारीलाई 2225।
दर्शन ढुङ्गा खोपेर फुल भरे, जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन। हिजो कसैले रुवायो, आज पनि तिमीले रुवायौ, भइगयो मलाई कोही पनि चाहिँदैन।
धन्यवाद। आमा हजुरको नाम के हो?
मेरो नाम तुलसा छेत्री, अर्घाखाँची सीतापुर 2 नम्बर वडा।
घर नै? आज कस्तो लाग्यो?
आज जात्रै राम्रो लाग्यो, घर पनि राम्रो लागेर नाचिरहन्थे, त्यही भएर यहाँ आएर हेर्न पनि मन लाग्यो, राम्रो देख्यो, जतासुकै सब देख्यो।
नातिसँग आउनुभयो हो?
नातिसँग आएको हो।
स्वर्गीय विष्णु छेत्री र निमबहादुर छेत्रीको सम्झनामा दुखीलाई रु 5000। तुलसा छेत्री आमाको नामबाटै 5000, जम्मा 10,000। कृष्ण कणेललाई 5000। इन्द्राणी रमाइलो भयो है।
मेरो भाइ जस्तै माने मैले।
हजुर,
ल है, फेरि पनि हाँसौँ एकपल्टी।
नाम के हो भाइ?
शिशिर परियार हो दाइ, घर पाल्पा।
घर कहाँ हो? गीत गाउनुहोस् त।
नपाए नि देख्न र भेट्न, कोही आउँदैनन् तिम्रो ठाउँ ओ घटना, छोडेर गइहाल्यौ बाँचेको छु धन्न, तिम्रो जिन्दगीमा छैन म हुन पनि भइन म, अझै नि मिल्छ र मनमा बसो भन्न, अझै नि मिल्छ र मनमा बसो भन्न।
अर्को के गाउन मन लाग्छ त?
अर्को खेमसेन जोर दाईको पाप लाग्छ के जिन्दगीभरि अब हामी नभेटौँ यसरी भन्ने। पाप लाग्छ के जिन्दगीभरि अब हामी नभेटौँ यसरी, उहीसँग मन सार उहीसँग तन सार, यस्तै हो संसार, यस्तै हो संसार।
कहाँ पढ्नुहुन्छ?
म जनकल्याण माध्यमिक विद्यालय भन्ने स्कुलमा पढ्छु, पाल्पा हुँगी।
कुन ठाउँ? हुहीँबाट आएको भाइ?
हजुर, हुँगीबाट आएको।
गीत गाउनै आएको?
हजुर, म गीत गाउन आएको।
ल फेरि अर्को गाउनुहोस् त।
विक्रम परियार दाइले प्रस्तुत गर्नुभएको गीत। जुन माटोमा हुर्कियो बढियो त्यही माटोमा कखरा पढियो, ओहो पाखे नभन तिम्रो सहरलाई मैले घृणा गर्दिन, तर म जन्मेको गाउँलाई पाखे नभन। हुर्कियो बढियो त्यही माटोमा कखरा पढियो, ओहो पाखे नभन तिम्रो सहरलाई मैले घृणा गर्दिन, तर म जन्मेको गाउँलाई पाखे नभन, तर म जन्मेको गाउँलाई पाखे नभन।
कतिमा पढ्ने अरे?
म 9मा पढ्छु दाइ।
अनि फेरि यहाँ यही गीत गाउनका लागि पढाइ बिगार्ला नि।
म छुट्टी पारेर आएको दाइ, छुट्टी।
इन्द्रेणीमा पहिला आउनुभएको थियो कि नै?
म इन्द्रेणीमा आएको थिएन दाइ।
कस्तो लाग्यो आज?
आज एकदमै रमाइलो लाग्यो। मैले खासै इन्द्रेणीमा जाने इन्ट्रेस्ट गरेको थिएन। अचानक युट्युब हेर्दै जाँदा विक्रम परियार दाइले गाउनुभएको गीतहरू देखेँ, इन्द्रेणीमा आएर गीत गाउनुभएको। त्यसपछि एकदमै भित्रैबाट म एकचोटि जान्छु, जसरी पनि जान्छु भनेर कसिएको थिएँ। मलाई सहयोग गर्ने दाईहरू पनि हुनुहुन्छ, शिशिर परियार भन्ने स्याङ्जाबाट आउनुभएको दाई, उहाँले पनि लिएर आउनुभएको मलाई। अनि हरि पौडेल दाई कता हुनुहुन्छ, यहाँले पनि मलाई धेरै सहयोग गर्नुभएको दाइले पनि, नत्र म आउने मान्छे होइन दाइ।
धोको छ आउँदै गाउने?
छ।
ल एउटा गाउँ।
कोहीलाई हुन्न सयमा सय गाउँले पाखे, यही मेरो परिचय नवलपुरैमा। ठुलो कुरा के छैन मसँग, म त यसै खुसी छु सानो कुरैमा। सयमा सय गाउँले पाखे, यही मेरो परिचय नवलपुरैमा। ठुलो कुरा के छैन मसँग, म त यसै खुसी छु सानो कुरैमा। हस्, धन्यवाद।
धन्यवाद। पाल्पा हुइका शिशिर परियारको यो मिठो गीत सेयर गरिदिनु होला, उहाँको कलालाई कमेन्ट गरेर सुझाव सल्लाह दिनुहोला। नाम क्या रे भाइ?
सगुन परियार, हुम्ला, हुम्ला ताजाकोट गाउँपालिका वडा नम्बर 4।
घर कहाँ हो? हुम्ला कुन ठाउँमा? कहिले आउनुभएको थियो कि नै इन्द्रेणीमा?
म इन्द्रेणीमा त आएको थिएन, दूरदर्शनमा चाहिँ दुईचोटि गएको थिएँ।
लगाउनुहोस् त, कस्तो गाउनुहुन्छ?
हे कृष्ण कँडेल दाइलाई हृदय स्वागत गर्छु। हे कृष्ण कँडेल दाइलाई हृदय सम्मान गर्छु। हुम्लाका सगुनलाई केही सपोर्ट हुन्छ कि हजुर? हे हुम्लाका सगुनलाई केही सपोर्ट हुन्छ कि हजुर? मेरो नमस्कार हिन्देडीका दर्शकन, हे मेरो नमस्कार हिन्देडीका दर्शकन। हे खायाको छु हार आयो स्वर नभएर। धन्यवाद।
कहाँ बस्नुहुन्छ?
नैकामा बस्छु, मम्मी बाबा पनि यतै बस्नुहुन्छ।
नाम क्या रे हजुरको?
इन्दु महर्जन।
इन्दु महर्जन दिदी, युएन पार्कमा जताततै कुकुरलाई खाना तपाईँले खुवाउनुहुन्छ है?
हजुर।
अहिले कति वर्ष भयो दिदी?
अहिले 19 वर्ष भयो।
19 वर्षसम्म तपाईँ सधैँ कुकुरलाई खुवाइराख्नुहुन्छ।
हजुर।
के भन्नुहुन्छ आज इन्द्रेणीमा?
रमाइलो लाग्यो, कहिले आएको थिएन, आज धेरै रमाइलो लाग्यो।
सधैँ यस्तो यहाँ त रमाइलो लाग्यो।
हजुर।
अवस्था 15,000 छ।
हस्, धन्यवाद।
शिवजी, अनि के छ अवस्था?
ठिकै छ दाइ, अब अपरेसनको तयारी हुँदैछ, पैसाकै कारणले गर्दाखेरि अब रोकिरहेको छ भनौँ।
शिव गन्धर्व भाइ, तपाईँलाई रु 15,000 छ है। हामीले बेला बेला शिवलाई बोलाएर दिइराखेका छौँ। कलाकार उहाँको बुढाबुढी नै अन्तर्जातीय विवाह, बडा तनावको छ जिन्दगी। बहिनी नमस्कार, घर कहाँ हो?
सङ्घसभा।
नाम के हो?
सुकिया मातो विश्वकर्मा।
कति भयो मृगौला फेल भएको?
1.5 वर्ष भयो।
म चाहिँ सुकिया महतोको विश्वकर्माको श्रीमान हो। मेरो श्रीमतीको दुवै मृगौला फेल भएर डायलिसिस गरिरहेको छ। अहिले मुटुमा पनि असर देखाइदिएछ। कृष्ण कँडेल सरको इन्द्रेणी धेरै हेर्थेँ। म पनि एकचोटि उहाँ सरसँग गएर चाहिँ केही दुःख पोख्न खोजिरहेको थिएँ। आज मौका मिलेको छ। मेरो आर्थिक अवस्था ज्यादै कमजोर भएको हुनाले मेरो बुढीको एउटा मृगौला पनि फेर्न सक्ने हैसियत नभएकाले गर्दा हजुरहरूसँग सहयोगी आशा लिएर आएको छु। मेरो घर सङ्खुवासभा खाँदबारी नगरपालिका वडा नम्बर 8 पिप्ले हो। हाल अहिले म काठमाडौँ बालाजुमा चाहिँ सरसफाइको काम गरेर बसिरहेको छु। मेरो बालबच्चामा एकजना छोरी छन्। सुख दुःख गर्दा गर्दै मेरो श्रीमतीको दुवै मृगौला फेल भएर 1.5 वर्ष भयो। अहिले डायलिसिस गराइरहेको छु। जति दुःख गरेर कमाएको पैसाले चाहिँ बुढीको उपचार गर्नलाई धेरै कठिन भएको हुनाले कृष्ण कँडेल सरले मलाई सहयोगको अभियान गर्न देखेर सरसँग म आएको छु र हजुरहरूले जतिसम्म सक्नुहुन्छ सरको मार्फत सरलाई भनेर कसरी हुन्छ मेरो बुढीलाई बचाइदिने कोसिस गरिदिनु होला। मेरो किडनी बी पोजिटिभ हो, बुढीको ओ पोजिटिभ हो। कसैलाई खाँचो छ भने आउनु कन्ट्याक्ट गर्न सक्नुहुनेछ। म दिन्छु हजुरहरूलाई चाहिएको किडनी, हजुरहरूले दिनुहोला। मेरो श्रीमतीलाई चाहिएको किडनी कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो कन्ट्याक्ट नम्बर 9749414286। हजुर, मेरो नाम धनबहादुर विश्वकर्मा। हजुरहरूलाई यही नै बिन्ती गर्न चाहन्छु।
97 49 41 82 86मा फोन गरेर उहाँको मृगौला चेन्ज गरेर आफ्नो जीवनसङ्गीलाई हान्न खोजिराख्नु भएको छ। उहाँलाई इन्द्रेणी फाउन्डेसनबाट हामी रु 20,000 दिन्छौँ। उहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ। 20,000ले त के हुन्छ र, एक दुई दिन आयु थपिन्छ। कसरी आइपुग्नु भएको थियो यहाँ?
म यहाँ चाहिँ हजुरहरूको कार्यक्रम धेरै हेर्थेँ,
आज यहाँबाट फोन गरेर बोलाएको हो।
मलाई बोलाएको थियो।
के भएको तपाईँलाई?
मेरो किडनी फेल भएको हाल 5 वर्ष भयो। 5 वर्षदेखि डायलिसिस गरेर बसिरहेको छु।
हेर्नुहोस् त, डायलिसिस गरेका मानिसलाई प्रमाण केही चाहिँदैन, हातैमा प्रशस्त हुन्छ। तपाईँ कसरी आइपुग्नु भयो यहाँ?
म अहिलेसम्म मलाई थाहा थिएन यहाँनिर। म डायलिसिस गरेको यहाँ मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा हो। मलाई त मेरो साथी शिव गन्धर्वले मलाई यहाँ लिएर आउनुभएको।
तपाईँको ठेगाना फेरि भनिदिनुहोस्।
सागर कोइराला, घर मोरङ, सुन्दर हरैता नगरपालिका, वार्ड नम्बर 2।
अनि फोन नम्बर कति हो?
9706340223।
अनि केही भन्नुहुन्छ भाइ?
म हालमै चाहिँ मेरो किडनी चेन्ज गर्ने भनेर घरबाट आएको हो। मेरो घरबाट कोहीसँग नमिलेर समस्या भएर म अब डायलिसिस गरेर बाँच्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ।
नाम के हो तपाईँको?
चन्द्र कुमार लेकुवा,
चन्द्रकुमार लिगुवा। घर कहाँ हो?
मोरङ मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 3।
मिक्लाजुङ गाउँपालिका, मोरङ।
म चाहिँ विगत लामो समयदेखि मृगौला पीडित, धेरै वर्ष डायलिसिस गरेर अब आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा यहाँ हाम्रो त्यहाँ श्याम दाइसँग सम्पर्क भेट भयो। उहाँले भन्नुभयो इन्द्रेणीले चाहिँ सहयोग गर्छ भनेर उहाँको मार्फत म यहाँ आएको।
फोन नम्बर कति हो?
9842945419।
20,000 छ है भाइ।
हस्, thank you, धन्यवाद।
नाम के हो बाबु?
भीमराज नेपाली,
भीमराज नेपाली। घर कहाँ हो?
सुर्खेत, किडनीको प्रब्लम।
के भएको तपाईँलाई? अनि के के भइराखेको छ?
मेरो चाहिँ छोरालाई पहिले पनि सहयोग गरिदिनुको भए मलाई धेरै फेरि सन्चो बनाउनुको लागि मैले यहाँ टिचिङमा ल्याएको थिएँ। अझै मैले थोरै रकम कम हुनाले मैले अझै पनि यहाँ आएर हजुरसँग हात जोडी मैले अझै पनि यो छोरालाई बचाउँ भन्ने मैले आशा गरिरहेको छु।
मेरो दुई शब्द।
के गरेर सन्चो हुन्छ भन्नुभयो भन्नुहोस् त बाबु।
चेक हुँदैछ, भोलि जाँदैछु म, भोलि आइतबार 1 बजे बोलाएको छन्। अब त्यसपछि के जे डक्टरको सल्लाह छ त्यही।
अहिले 20,000 लिएर जानुहोस् है।
हजुर हुन्छ।
भीमराज नेपाली, पञ्चपुरी नगरपालिका, वार्ड नम्बर 4। मोबाइल नम्बर कति हो?
97 42 96 94 18।
म 11 वर्षदेखि आइरहेको छु। यो कृष्ण कटेल दाईहरूले, इन्द्रेणी टिमले अहिलेसम्म मलाई बचाइरहनु भएको छ। अब जतिखेर आउँछु 15,000, 20,000, 30,000, अहिलेसम्म चाहिँ 11-12 लाख रुपियाँ चाहिँ तपाईँले मलाई सहयोग गरिदिनु भयो। सायद अहिलेसम्म तपाईँहरूले त्यो सहयोग र चाहिँ हौसला नभएको भए अहिलेसम्म मरिसक्थ्यो होला। म इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अहिले छोराछोरी श्रीमती कहाँ?
घरैमै छ अहिले।
अहिले कतिको गाह्रो भएको छ?
अहिले मलाई चाहिँ त्यति गाह्रो भएको छैन, हप्ताको 3 चोटि डायलिसिस पाइरहेको छु। अहिले ठिकै छ, राम्रै छ।
केही काम गर्न सक्नुहुन्छ कि नै?
काम चाहिँ त्यति गर्न सक्दिनँ।
मोबाइल नम्बर कति हो?
9824731133।
लाउनुहोस् है, 10,000 छ।
इन्द्रेणी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई, देश विदेशमा बसेर हेर्नुहुने महानुभावलाई मेरो नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम मेरो घर तनहुँ र हाल मैले त्रिभुवन विश्वविद्यालयमा मास्टर इन सोसल वर्क चौथो सेमेस्टर अध्ययनरत छु र यही सिलसिलामा मैले आफैले नै जीवनदान मानव सेवा आश्रम भनेर एउटा आश्रम मैले तनहुँ भानु नगरपालिका वडा नम्बर 12 मा एउटा स्थापना गर्न खोजिरहेको छु र त्यसलाई मैले दर्ता चाहिँ गरिसकेको छु र त्यसलाई चाहिँ मैले सञ्चालन गर्नको लागि अब केही समयमा पहल गर्नेछु र मेरो अध्ययनकै क्रममा भएको भएर मैले त्यसलाई सञ्चालन गर्न सकिरहेको छैन र मैले नगरपालिकासँग पनि पहल गरिरहेको छु र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई साथ र सहयोगको अपेक्षा गरेको छु। साथसाथै मैले अध्ययनको क्रममा यहाँ विभिन्न कुराहरू सिकेर आफ्नो कुराहरूलाई त्यस मैले चाहिँ वृद्ध वृद्ध सम्बन्धी नै पढेको भएर अब चाहिँ आफ्नो समाजमा नै केही गर्नुपर्छ, अब आफ्नो गाउँठाउँ नै फर्किनुपर्छ भनेर चाहिँ एउटा नयाँ अभियान चलाएको थिएँ र यही सिलसिलामा कति चाहिँ हाम्रो जस्तो सोसाइटीबाट चाहिँ हाम्रो एउटा ऊबाट चाहिँ कस्तो हुने भन्दाखेरि मेरो बाबा मम्मीलाई भन्दा पनि उनीहरूलाई नै बढी टेन्सन के। अब त्यही भएर चाहिँ अब हामीले चाहिँ अलिकति फोकस के गर्नुपर्छ भन्दाखेरि विदेशिनु भन्दा पनि आफ्नो गाउँठाउँलाई कसरी चाहिँ आफ्नो एउटा चाहिँ स्रोत बनाउने र त्यो गाउँठाउँमा उत्पादनमा कसरी जोडिने र आफ्नो गाउँठाउँको महत्त्व बुझ्ने, कसरी के गर्न सकिन्छ, आफ्नो गाउँठाउँमा के गर्दाखेरि राम्रो हुन्छ, कसरी चाहिँ अघि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी युवाहरूले बुझ्नुपर्छ। र मलाई इन्द्रेणी टेलिभिजन मैले धेरै हेरिरहन्छु, तर यो इन्द्रेणी भन्ने बित्तिकै बुढाबुढीले धेरै हेर्ने हो, साथीहरूले पनि भन्नुहुन्छ। आज यही कार्यक्रममा आउँदाखेरि विभिन्न साथीहरूले फोन गर्नुभयो, उहाँहरूले नै एउटा मजाकको रूपमा पनि लिनुभयो। इन्द्रेणी भनेको त्यसको लागि मात्र होइन, इन्द्रेणीले सबैको लागि पहल गर्नेछ र इन्द्रेणी टेलिभिजनलाई म विशिष्ट रूपमा धन्यवाद दिन चाहन्छु र मेरो जीवनदान मानव सेवा आश्रमलाई तपाईँहरूको साथ सहयोग चाहिने भएकोले तपाईँहरूले मलाई साथ सहयोग गर्नुहुनेछ। यही इन्द्रेणी च्यानल मार्फत मेरो तपाईँहरूलाई सम्पर्क नम्बर पनि दिन चाहन्छु। मेरो सम्पर्क नम्बर रहेको छ 9860913689, 9860913689। सम्पूर्ण देशवासी महानुभावहरूले मलाई माया गरिदिनु होला। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। प्रविधि संयोजक दीपक घिमिरे सहित हामी सबै टिम बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षण सुखद रहन्।